खोलामा गएर चुम्लुङ्ग कुन डाइभ रे ब्रो?
जलपरा डाइभ।
जलपरा डाइभ हान्नु
जलपरा डाइभ।
होइन होला।
हो, खानु हुँदैन त्यसो। झार रक्सी चाहिँ खानु हुँदैन है।
Hi guys, welcome back to Bishale vlog. अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म यहाँ सिरान्चोक 8 मगरगाउँ बालकन्या देवी मन्दिर अगाडि छु होइन। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धारा पनि छ दुईवटा, दामी दामी यस्तो राम्रो है। अनि तपाईँहरूलाई अर्को इम्पोर्टेन्स के छ भने आज मसँग हुनुहुन्छ मेरो प्यारो one and only brother Purna Gurung.
नमस्ते सबैजनालाई, विशाले भ्लग हेर्नुहुने सबैजनालाई यहाँ स्वागत गर्न चाहन्छु।
How are you? हामी चाहिँ धेरै वर्ष भयो चिनजान भएको, अनि हाम्रो मित्रता एकदम दामी छ है। यस्तै हो अब होइन,
दामी दामी होइन, एक्स्ट्रा दामी,
एक्स्ट्रा दामी। फाइनली हाम्रो सुमन साथी पनि आइसक्नु भएको छ। अब चाहिँ हामी निस्किँदैछौँ अनि उता मामाहरू कुर्दै हुनुहुन्छ होइन। अनि गएर चाहिँ हामी आज खोलामा गएर चुम्लुङ्ग कुन डाइभ रे ब्रो?
जलपरा डाइभ।
जलपरा डाइभ हान्नु
मान्छेले हेलमेट लगायो भने त फेरि मुख छोपिहाल्छ नि फेरि।
हो र?
अनि सबैले अब डबल हेलमेट चाहिँ लाउनु पर्छ। अब यो सरकारले पनि ल्याइरहेको कुरा हो होइन। अब मसँग चाहिँ छ, तपाईँहरूसँग छ छैन त्यो थाहा छैन, तर किन्नुहोस्, धेरै होइन, एक छाक खाजा खाँदाखेरि खाजा किन्ने पैसाले चाहिँ एउटा हेलमेट आउँछ, तपाईँको जीवन चाहिँ एक छाक खाजाले बचाउन सक्छ। त्यही भएर हेलमेट लगाऊ, जीवन बचाऊ।
लभली।
हस् त, धन्यवाद।
ल साथीहरू, अहिले चाहिँ हामी नयाँ बजार आइपुग्यौँ। अनि यहाँबाट चाहिँ हामी अब बरमखोला निस्किनु लाग्यो। अनि यता मामा हुनुहुन्छ, यता पूर्ण ब्रो भयो, यता सबैजना हुनुहुन्छ। हामी लगभग आज 8-9 जना जति छौँ।
मामालाई पनि बोलाउनु।
मामा
होइन,
हामी कहाँबाट भन्नु
अब हामी रमाइलो गर्नुपर्छ है।
एकदमै भाइलाई होइन, भाइलाई भान्जाले सबैले
भान्जा हो।
गोर्खाको भान्जा।
हेरिदिनु पर्यो होइन।
अब हामी कहाँ जाँदैछौँ मामा?
हामी यता तल बरङखोला तल चेपे स्विमिङ हान्नु।
हो, यहाँ लौरे ब्रो हुनुहुन्छ।
हेलो गाइज, हाम्रो दाइको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो, त्यही हो।
ल साथीहरू, अब हामी यहाँबाट निस्किन्छौँ। सबैजना रेडी भइसक्नु भयो।
हामी त्यो माछा चाहिँ मार्न सकिँदैन, अनि गएर स्विमिङ गर्ने हो, अनि त्यही रमाइलो गर्ने यताउता। यो मौसम चाहिँ धेरै गर्मी छ नि त, यसलाई अलिकति शीतल हुने बस्ने त्यही हो।
बजीतिर
यतै घन्टी लगाएर बाख्राहरू टक्क चरिरहेको छ है। ओइ ओइ आमा चाहिँ त्यहाँ पानी भर्दै हुनुहुन्छ। यस्तो राम्रो, यस्तो मिठो हुन्छ नि सोल्टा पानी।
पुरै high mineral,
High mineral high spring water.
धेरै मिनरल मिसिएको।
बाट चाहिँ हाम्रो उ जाने हो छोपातिर, यताबाट जानुपर्छ। हामी हर्मी हुँदै बरमखोलातिर लाग्छौँ। अनि हाम्रो सुमन सर अगाडि बस्छ। हेलो सुमन सर, के छ? ओ मामा, एक हुइली हानिदिनु पऱ्यो मामा, एक हुइली हानिदिनु पऱ्यो मामा। ए हानिदिनु न मामा एक हुइली ल।
गोर्खामा चाहिँ छ फेरि।
जाहीँ हुनुहुन्छ मामा एकदम। अहिले दाजुभाइहरू मस्त शीतल तार्दै हुनुहुन्छ चौतारामा। बरको फेद मुनि। तिमीलाई बर र पिपल थाहा छैन? बर र पिपल थाहा कि थाहा छैन? यो दुइटामा कुन बर कुन पिपल हो भन त ल।
यो बर, उतापट्टिको पिपल।
हो र,
पिपलको त पात यस्तो अलिकति लब लभ सर्ट हर्ट साइजको क्या, साइज भन्दा पनि सेपको, हर्ट सेपको।
हो र, त्यस्तो
पिच भएको छैन मान्छे यो
पिच, यो त पिच भएकै हो नि।
त भयो, यहाँबाट त भएको भएन। यो चाहिँ अब सुरुवात चाहिँ भइसक्यो, यहाँबाट तल चाहिँ भएको रहेछ क्या है।
भएन, तल तल बाँकी छ अझै। तर एकदम कस्तो वाइड छ कि बाटो, कति ठुलो छ है।
ए त्यो चाहिँ बाहिरको डाँडाबाट झरे आयो हो हो
हो हो हो, त्यही त हो, थलाजुङ हो यो, त्यो डाँडा हो। एउटा घर देखायो नि तिमीले त्यो,
यहाँबाट एक सर्को घुमेर आयो
एउटा नाङ्गो डाँडा देखायो नि, त्यो जस्ताहरू देखाएको छ नि, हो त एउटा आएको त हो नि भने।
अहिले चाहिँ हामी फाइनली चेपेको किरानमा आइपुग्यौँ। अनि खोला चाहिँ यता छ। कहाँबाट गएको भनेको? ला साहो नि मान्छे, अचम्मै छ नि मान्छे नि। मामा हुन्न, ढुङ्गा पल्टिन्छ यहाँबाट त, पछाडि आउनेलाई ढुङ्गा पल्टि।
छैन रे यो लामो म त पुल
त्यो बाजेले के भनिरहनु भएको त?
त्यो बाटै छैन भने कि
उता होला नि हेरी
हो र?
आउन।
ल ल बिस्तारै बिस्तारै हिँड्नु।
यही हो बाटो। एकजना जाने यार।
यहाँ झर्ने बाटो चाहिँ बहुत गाह्रो रहेछ। बिस्तारै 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 बाटो बिस्तारै आउने मामा, दोस्त बिस्तारै आऊ है। बाटो चाहिँ अलि यहाँ चाहिँ गाह्रै गाह्रै रहेछ, लास्टै गाह्रो भयो। ओइ ओइ बिस्तारै मामा, एकैचोटि खोलामा पुग्नु होला फेरि। आम्मा मामा के हो चलपल, के चलपल यस्तो साह्रो?
हेलो
भुँडी देख्छ। हेलो होइन होला।
यता देखाउँछ।
ल त के छ जलपारावाला?
जलपराको चाहिँ यसो बाइसेप साइड चाहिँ देखाउनु पर्यो।
अनि
अब औँठी चाहिँ फेरि यता औँलामा लगायो भने चाहिँ फुत्किन्छ, खोलामा फेरि हराउँछ, यता औँलामा लगायो त्यही भएर
म त उ त्यहाँ पुलको त्यो
ऊ ब्यागमा राख न नत्र।
होइन पर्दैन।
उयोसम्म बगिदिनु पऱ्यो केटाहरूलाई, एकछिन सातो दिनु पऱ्यो कि।
कसरी कसरी
अब यो
उ त्यहाँ पुलसम्म बगिदिने कि, बग्या जस्तो एक्टिङ गर्ने तर बग्न चाहिँ नबग्ने, प्र्याङ्क
के प्र्याङ्क गर्ने?
मैले मोबाइल हालेँ यहाँ
गर्ने केटाहरूले।
खेल्ने होला नि, खेल्ने हो।
खेल्ने हो नि,
ल ठिक छ ठिक छ। के छ घर ल
चड्डी चाहिँ कालोवाला चड्डी हो।
ठिक छ ठिक छ।
मामा? ल हानिदिइहाल्नु पऱ्यो ल।
आउँदैन
तपाईँ त अनि अघि खेल्न आउँदैन भन्नुभयो होइन सुरुमै, अनि यस्तो चलपल फेरि
कहाँ हुने भने होइन होला यस्तो त।
स्विमिङ गर्नुभन्दा अगाडि चाहिँ जे होस् यहाँ अब यसो अब भूत प्रेतहरूलाई चाहिँ ढोक्नुपर्छ, यहाँ नडुबोस्, हामीलाई नडुबाओस् भनेर। अब म चाहिँ सुरु गरिदिन्छु है त।
जलपरावाला त्यही हो दाइ। हजुर।
होइन
एकदम थकै लाग्यो धेरै पछि खेलाएर।
औँठी त हराएन नि
औँठी चाहिँ फिक्स्ड चपक्कै।
झोलामा
हराउन
त्यो ढुङ्गामा लगाएर कुच्चिने रहेछ कि।
मामा?
हजुर एकदम।
के कस्तो रमाइलो भइरह
खोइ अब स्विमिङ खेल्न त आउँदैन, अब कताबाट लिएर आयो केटाहरूले खोलातिर है भोलि है। अब खेल्नै नआएपछि त कहाँ खेल्ने, बगाउँछ अहिले फेरि यहाँ।
हो दोस्त? खेला न, के भयो? के हेरेको तिमी?
मलाई डर लाग्यो कि बाटो चिप्लो भएर कि
केही नि हुन्न केही।
डुबिहाल्ने फेरि के गर्ने भनेर।
को त्यहाँ सुमन साथी छ मासल्टा? हेलो, सिग्नल ठिक भएन होइन?
विशेष नगर,
कस्तो बेइज्जत हो र भनेको,
छोडे लाउँदैन मलाई नि।
कहाँ आउँछ त सिग्नल त ठिकै भइरह नि। सिग्नल ठिक भयो भएन भन न। ए गए गए, त्यता गहिरो छ छैन? अलि होचो रहेछ क्या साथीहरू, यहाँ खेल्न त रमाइलो भएर लास्टै होचो रहेछ क्या। दोष नडराइ झ्याम्मै हान न यता यता। खोइ मामा? मामा हजुर चिलमा हजुर एकदम रिल्याक्स।
ल भन्छ एकदमै ल ल है।
यसरी बनाऊ है हामी त भ्लग त यसरी यसरी सुत्दै। ए दामी रमाइलो हुने। आऊ केटा यसरी बस्छ सबैजना है चिलमा है। यार आनन्द हुने। आऊ सोल्टा तिमी आऊ। मामा के छ त, रमाइलो भइरह?
एकदमै ठिक छ,
चितवनको गर्मीलाई त यो ठिक हो नि हुन त है।
एकदमै नि
चितवनतिर खेल्न जानुहुन्छ हुन तपाईँहरू?
खासै हुँदैन त्यस्तो। हामी गोर्खामा छ कि लमजुङमा छ अहिले भन्छ।
अहिले ठ्याक्कै किनारामा मामा,
त्यही त नि है,
ठ्याक्कै यही त हो, यही पुलको किनारा त हो।
मरेपछि चाहिँ यही लमजुङ गोर्खा जोसुकै भए पनि है यही खोलामा हो कि होइन।
हजुर। तिमी पौडी खेल्न आयो माछा मार्न आएर?
यत्तिकै आयो।
यत्तिकै आएको। ठिक छ ठिक छ। स्कुल गएन अनि?
गर।
गएर कति क्लासमा पढ्छौ?
8।
8मा। ल परे होइन छ होला, यस्तै ह्यान्डसम छ किन्न पर्थ्यो।
छैन। छैन। छैन।
तर चिप्लिने के ढुङ्गा नि यार। यहाँ चाहिँ कट्टु खोलिने एकदम चान्स हुन्छ, डोरीले बाँधेर आउनुहोस् है। खेल्नु नाङ्गै जानु पर्ला फेरि।
कुन ठाउँबाट आउनुभयो हजुर?
ए हामी गोर्खा सिरानचोक 3 नम्बर यहीँ पारिपट्टि पर्छ। गर्मी छ, मौसम एकदम खुसी लाग्यो, भाइहरूसँग भेटघाट भयो, त्यही त खुसी लाग्यो।
रमाइलो भएछ हजुरलाई आज हो? हस् हस् दाइ। गर्दै हो तिमी?
यो चाहिँ म यस्तो अर्ग्यानिक प्लान्टहरू घरमा लगेर यो कलेक्सन मेरो।
के हो त यो चाहिँ?
यो चाहिँ हाम्रो यो हाम्रो चाहिँ अब नेपाली भाषामा पानी अमला।
पानी अमलो। त्यो चाहिँ बेनिफिट्सहरू के भन्दैन त?
यसको बेनिफिट्सहरू चाहिँ धेरै छ। यो चाहिँ अब अक्सिजनलाई यसले क्ल्यारिफाई गर्ने काम गर्छ। तपाईँहरूले चाहिँ त्यो के भन्छ यो ह्युमिडिफाइजर के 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 भन्छ नि होइन ला, हो त्यो चाहिँ रोप्नु जे होस् किन्नु पर्दैन क्या। यो चाहिँ नेचुरल एकदमै एकदम हेल्थको लागि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसैले चाहिँ म यो यति दुःख गरेर त्यो पराबाट लगभग यो 300 मिटरको हाइटमा गएर चढेर होइन, कुनै फेरि रक क्लाइम्बिङ पुरै डोरी बिनाको सहायतामा होइन, बिना सहायतामा पनि एकदमै उ त्यो हुन्छ होइन।
पुरै रक क्लाइम्बिङ होइन त? खाएर एउटा खाएर देखाइदिनु त।
देखाउनु एउटा
यो चाहिँ अलिकति झुसे झुसे नै हुन्छ होइन।
यसरी हो नि त, यसलाई त यसरी पुस्ने हो नि त। फुराइ एउटा त खाउन केही नै हुन्न क्या, हुन्न नि क्या।
यसलाई फेरि अहिले होइन घाइते हुन्छ यो। यो रोप्यो भने चाहिँ फेरि सर्दैन सर्दैन।
त्यत्रो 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 दियो, त्यत्रो उयो भएपछि अलिकति आफूले चप्पल देखाउनु पऱ्यो नि त आफूले।
अहिले खाने भए चाहिँ म एक्स्ट्रा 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 खान्छु, म
ल ल यसलाई हेर ल, अर्को खाएर देखाउ ल।
एक्स्ट्रा खान्छु।
ल पानी अमला
ल एकछिन, ल एकछिन अलिकति यसो हेर्नुपर्छ पहिला जरातिर कुन चाहिँ अलिक गतिलो।
हो, त्यो सानो लग न तिमी बरु, सानो सानो लग हो, त्यस्तो लग क्या।
होइन होइन होइन, सानो चाहिँ यस्तो हो कि अलिकति हुर्किन अप्ठ्यारो हुन्छ। यी तपाईँले देख्न सक्नुहुन्छ यो पानी नभएको ठाउँमा अब पानी पनि हुँदैन, धुने कुरा पनि हुँदैन। पहिला चाहिँ यो तपाईँहरूले बदाम छिल्नुहुन्छ नि, यस्तो गर्ने होइन। यो अलिकति यो फेरि यो माथिको चाहिँ यो झुससँग खान मिल्दैन होइन। पहिला चाहिँ यसलाई यसरी फाल्ने। आहा, फालेर चाहिँ यो फाल्नुपर्छ फेरि तपाईँहरूले यो पनि होइन होइन, यो त यसको रस मात्रै चुस्ने हो कि, जसरी त्यो उखुको रस चुसेर फाल्नुहुन्छ नि, हो त्यसरी नै फाल्ने हो।
त्यो पनि खानुपर्छ नि,
होला, नाङ्गै छ हो,
केही नै हुँदैन। ल बल्ल कस्तो लाग्यो
बोल्नै आउँदैन मलाई।
एकचोटि हाँसिदिनु न,
भन्नु, रमाइलो कस्तो भयो?
एकदम रमाइलो खोलामा आयो, खेल्यो होइन।
एकचोटि हाँसिदिनु न, एकचोटि हाँसिदिनु न। भ्लगमा गयो भने त यो बिजोग हुन्छ।
सगरमाथा चढायो भन्दा कम छैन यार।
बिस्तारै हिँड न, के हो र सबै ढुङ्गा पल्टा गर्ने। ल ल साथीहरू, अहिले चाहिँ हामी फर्किँदैछौँ। अनि त्यही हो, चेपे खोलाको आजको स्विमिङ धेरै रमाइलो भयो सबैजनासँग। यसो गर्मीको मौसममा चाहिँ चिसो ठन्डा पानीमा चाहिँ एकछिन स्विमिङ गऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि अब चाहिँ हामी फर्किन लाग्यो। बिस्तारै हिँड है, बाटो चाहिँ एकदम खतरा छ यहाँ। के छ मामा, अनि कस्तो लाग्यो आजको हाम्रो है
ठिक छ भान्जा। ए आज एकदम रमाइलो, एकदम
रमाइलो? आजदेखि अस्तिदेखि होला नि
अस्तिबाट रमाइलो भोजतिर एकदम रमाइलो, भोजमा नि रमाइलो भयो, आज स्विमिङ नि रमाइलो भयो।
भोज, आज स्विमिङ पनि रमाइलो है, गर्मीको बेलामा शीतल होइन, सट्ट लाएर सही हो।
हजुर एकदम भन्छ। एकछिन बरु खोला जाऊँ अनि यसो खाजासाजा खाऊँ।
हजुर हजुर,
हामी दारू पानी खान्न नि, हामी एकदम सोझो हो, झार रक्सी खाँदैन हामी, सोझो हामी, त्यो भन्ने कुरा हामी खाँदैन।
हामीलाई त्यस्तो हामीलाई थाहै छैन त्यो भनेको।
त्यो नखानु होला तपाईँहरू पनि, त्यो खानु हुँदैन एकदम हो।
सही हो, होइन होला।
खानु हुँदैन त्यस्तो कुराहरू। झाल रक्सी चाहिँ खानु हुँदैन है। होइन होला। यो आमालाई बोकेर हिँड्ने खास गरी यो घरमा रोप्ने चाहिँ जङ्गलमा पाउने कुरा घरमा मिल्दैन, यो घरमा यो हुँदै हुँदैन यो।
अहिले करणले भन्दै थियो, के भन्दै थियो करण?
के भन्थ्यो र मैले?
यो पूर्णले के गर्दैछ अरे अब?
यो जङ्गलमा पाउने कुरा कहाँ घरमा पाउँछ भने?
यहाँ ए घर अब जङ्गल बनाउँदैछ अहिले घर।
घरलाई जङ्गल हो, तिमी त्यति बदमास हौ।
घर जङ्गल बनाउँछ त्यो चाहिँ ठिक छ रहेछ क्या।
बुझ्नेले बुझी खा, नबुझ्नेले सुजी खा।
ल यहाँ भन्छ है, हामी यता तिमी गोर्खातिर जाने होला, हामी लमजुङतिर जाने है।
कस्तो? हजुर, तपाईँ चितवन जाने भन्नु भएन कि?
यता लमजुङ जाने हो, कहाँ चितवन जाने। अहिले चाहिँ हामी अब बरमखोला बजारमा गएर चाहिँ हामी सबैजना चाहिँ त्यहीँबाट चाहिँ छुट्टिने भन्ने कुरा गर्नुभयो मामाहरूले। एकजना बहिनी चाहिँ पढ्दैछ है। हेलो, कहाँ गयो केटाहरू? त्यही त हो नि,
दिदी यता गयो कि यता गयो केटाहरू?
यता गएको। ए के हो तिम्रो नाम?
मेरो पर्जल राजु।
कहाँ पढ्छौ?
म उता ग्यान्डर।
कति क्लासमा हो?
म 6।
6। के छ त नि हालखबर? अनि हालखबर के छ भनेको?
ठिक छ।
ठिक छ। बल खेल्न जान्छौ? कुन ग्राउन्डमा जान्छौ?
उता स्कुलमा।
तिमी कुन पोजिसन खेल्छौ? कुन पोजिसन खेल्छौ फुटबल?
पोजिसन? कस्तो position?
Left back, right back, midfielder, forward कुन खेल्छौ? राइट विङ?
म त मिड।
मिडमा हो। अनि तिम्रो अहिलेको वर्ल्ड कप आउँदैछ थाहा तिमीलाई? वर्ल्ड कप आउँदैछ तिमीलाई थाहा छ? कुन कुन टिमको ऊ हो तिमी सपोर्टर?
रोनाल्डोको।
रोनाल्डो पोर्चुगलको हो। बाबु चाहिँ पोर्चुगल हो।
मन्डे।
पोर्चुगल यसपालि वर्ल्ड कप जित्छ? कन्फर्म? ल ल साथीहरू, अहिले चाहिँ हामी पानीले गर्दा चाहिँ एकदम धेरै डिस्टर्ब भयौँ। अनि त्यही गर्दा चाहिँ अब हामी चाहिँ अहिले बरमखोलाबाट निस्किन लाग्यो, रातै परिसकेछ। त्यही हो, अब हामी चाहिँ कोही यताबाट माथि जाँदै हुनुहुन्छ, कोही चितवन जाँदै हुनुहुन्छ, कोही राइनस जाँदै हुनुहुन्छ। हामी चाहिँ अब घरतिर लाग्न लाग्यो। अनि ल मामा, ल सी है त मामा, नेक्स्ट टाइम भेटौँ है।
अर्कोचोटि है।
हस् मामा, ल है त, खुसी ल, धेरै पछि भेटेको, धेरै खुसी लाग्यो।
एकदम ओके हुन्छ है।
हेलो, हाम्रो म्यान भर्सेस ओइलको
म्यान।
ल करण है त, see you next time. Okay.
ल त साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुभएको धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, अनि भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हामी फेरि नेक्स्ट भ्लगमा भेट्छौँ। See you, bye bye, tata, good night, sleep well.